जय मसीह। आदरणीय विश्वासी मण्डली मित्रहरू, आजको सेवामा फेरि पनि यहाँहरू सम्पूर्णलाई प्यारो प्रभु येशूको नाउँमा एकमुष्ट रूपमा ख्रिस्टीय अभिवादन पनि। परमेश्वरको महिमा होस्। तपाईँहरू सबैजनालाई परमेश्वरले प्रशस्त आशिष अनुग्रह निगाह दिनुभएको होस्। परमेश्वरको आज चाहिँ अवसर, परमेश्वरले दिनुभएको यो असल समयमा हामीले परमेश्वरको प्रेममा परमेश्वरको प्रशंसा गर्न सक्नुपर्दछ। परमेश्वरको अनुग्रह हामीमा छ, हामीमा परमेश्वरको आशिष निरन्तर छ, हामीमा परमेश्वरले सदैव सहायता गर्नुभएको छ। अनि अब बिस्तारै बिस्तारै क्रिसमस आउँदैछ। तपाईँहरू सबैजनालाई क्रिसमसको पनि शुभकामना। अनि क्रिसमसको दिन तपाईँहरू सबैजना आफ्नो आफ्नो स्थानीय मण्डलीहरूमा जानुहोस्। अनि तपाईँहरू क्रिसमस मनाउन पाउनु भएको छैन, क्रिसमसको गिफ्ट कसैलाई दिन पाए हुन्थ्यो, क्रिसमसको उत्साह कसैलाई दिन पाए हुन्थ्यो भन्ने इच्छा गर्नुभएको छ भने आफ्नो साथीहरूसँग साझेदारी गर्नुहोस्। आफ्नो साथीहरूसँग तपाईँहरूले चाहिँ एक आपसमा गिफ्टहरू साटासाट गर्नुहोस्, अथवा तपाईँहरूको निम्ति कसैले प्रार्थना गरिराख्नु भएको छ भने उहाँहरूलाई तपाईँहरूले गिफ्ट आदान प्रदान गर्न सक्नुहुनेछ। अनि देश प्रदेशमा विदेशमा बस्नुभएका, विभिन्न जिल्लाहरूमा विभिन्न देशमा बस्नुभएका सम्पूर्ण तपाईँहरूलाई एकमुष्ट रूपमा आज फेरि पनि परमेश्वरले प्रशस्त आशिष दिनुभएको होस् भनिकन हामीले निरन्तर प्रार्थना गरिराखेका छौँ। कतिपय मानिसहरूको एक आपसको लेनदेनको कुराहरू छ हैन, कसैले तपाईँहरूसँग पैसा सापट लग्नुभयो, अनि कसैले तपाईँहरूसँग चाहिँ पैसा सापट लगेर अहिले चाहिँ उहाँहरूले तपाईँहरूबाट ऋण कर्ज गरेर लानुभयो, सापटी लानुभयो, उहाँहरू चाहिँ संसारको मोज मजामा उडाउनु भएको छ। अनि तपाईँहरूसँग कर्ज गरेको, तपाईँहरूसँग सरसापट लगेर उहाँहरू चाहिँ एकदम पेयङ्कर पदार्थहरू हैन, पेय पदार्थहरू पिउने अनि कुलतहरूमा बस्ने, व्यभिचारीहरूमा ती पैसाहरू खर्च गर्ने हैन, त्यस्तो खालको कुराहरू छ भने तपाईँहरू यो क्रिसमसको अवसरमा अनि सबैजनाले निरन्तर प्रार्थना गर्नुहोस्। हामी पनि तपाईँहरूको निम्ति निरन्तर प्रार्थना गर्नेछौँ। अनि तपाईँहरूसँग कसैले तपाईँहरूको ऋण कर्ज लग्नुभएको छ तर तपाईँहरूलाई दिन मन गर्नुभएको छैन भने आज हामीले तपाईँहरूको निम्ति प्रार्थना गर्नेछौँ। अनि तपाईँहरू एक आपसमा मनमुटाव नगर्नुहोस् कसैले कसैलाई पनि, किन भन्दा परमेश्वरले संसारलाई प्रेम गर्नुभएको छ। परमेश्वरले संसारको सबै मानिसहरूलाई प्रेम गर्नुभएको छ। तर प्रेम गर्नुभएको परमेश्वरलाई नचिनिकन संसारको पछाडि लाग्ने मानिसहरू हुनुहुन्छ भने ती मानिसहरूलाई परमेश्वरको राज्यबाट दुष्टताले खोसी लगेको छ। अनि दुष्टता जब मानिसहरूमा बढ्छ अनि उहाँहरूमा ईर्ष्या, डाहा, कहल, झगडाहरू आउँदछ। अनि आउनुहोस्, आज हामीले एउटा सानो वचनको टपिकलाई हेर्नेछौँ। आज जहाँ चाहिँ याकुब र लाबानको घरबाट उनीहरू चाहिँ नि सुटुक्क भाग्ने प्रयास गरिराखेका थिए। अनि त्यो भाग्ने प्रयास गरिराख्दाखेरि चाहिँ यहाँ चाहिँ एउटा अचम्मको कुरा भनिएको छ हैन। अनि त्यस कारणले गर्दा आज परमेश्वरको वचनले आज भाग्न खोजेका मानिसहरूसँग अनि तपाईँहरूको शिर सम्पत्ति, तपाईँहरूको हकमा नलाग्ने कुनै पनि शिर सम्पत्ति छ भने तपाईँहरू डराउनु पर्दैन। तपाईँहरू यति बेला हेरिराख्नु भएको छ Amarnath Karki official YouTube channel. हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइबर गरेर विश्व सामु पुर्याइदिनु होला। हाम्रो सम्पूर्ण सब्सक्राइबर मित्रहरूको निम्ति हामी नियमित प्रार्थना गरिराखेका छौँ। तपाईँहरू अप्ठ्यारो परिस्थितिमा हुनुहुन्छ, तपाईँ दुःख कष्टमा हुनुहुन्छ, तपाईँ बिरामी हुनुहुन्छ, तपाईँ रोगी हुनुहुन्छ, अनि तपाईँहरूको निम्ति कुनै प्रार्थना विषयहरू छन् भने तपाईँहरूले हामीलाई सिधा फोन पनि गर्न सक्नुहुनेछ। भिडियोको तल अन्तिम भागमा फोन नम्बर दिएको छ, सिधा फोन गर्न सक्नुहुनेछ। नभए तपाईँहरूले फेसबुक मार्फत पनि अमरनाथ भनेर सर्च गर्नुभयो भने हामी तपाईँहरूको निम्ति पनि प्रार्थना गर्नेछौँ र तपाईँहरूले आफ्नो प्रार्थना विषय हामीलाई राख्न सक्नुहुनेछ। आउनुहोस्, आजको वचनको शीर्षक रहेको छ परमेश्वरले तपाईलाई जे गर भन्नुभयो तपाईँले त्यही गर्नुहोस्। परमेश्वरले तपाईलाई जे गर भन्नुभएको छ आज त्यही गर्नुहोस्। किन भन्दाखेरि यहाँ चाहिँ जब राहेल र लेआले चाहिँ एउटा बिन्ती, अन्तर्बिन्तीको कुराहरू गरे हैन आफ्ना बुवाहरूका निम्ति, अनि त्यो अन्तर्बिन्तीको कुराहरू गर्दा चाहिँ परमेश्वरसँग अन्तिममा गएर उनीहरूले के भनेका छन्, तपाईलाई परमेश्वरले जे इच्छा गर्नुभएको छ, तपाईलाई परमेश्वरले जे गर भन्नुभएको छ त्यही गर्नुहोस् भनेर आफ्नो बुवाको जिम्मामा छोडिदिएका छन्। किन भन्दा हाम्रो बुवा, हाम्रो स्वर्गीय परमेश्वर त प्रभु हुनुहुन्छ। पिता पुत्र पवित्र आत्मामा हामीले विश्वास गरेका छौँ भने हामी सबै कुरामा स्थिर निडर रहन पर्दछ। परमेश्वरको वचनले यो कुरा सिकाउँदछ। हालेलुया। आउनुहोस्, आजको वचनलाई मैले यहाँहरूको माझमा लिएर आएको छु। उत्पत्तिको पुस्तक 31 अध्यायको 16 पदलाई तपाईहरू सबैजनाले अध्ययन गर्नुहोस्। उत्पत्ति 31:16 अध्यायले यहाँ के भनेको छ भन्दा, हाम्रा बुवाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब परमेश्वरले तिनलाई जे जसो गर्नु भन्नुभयो त्यसै गर्नुहोस्। आज तपाईको सम्पत्ति, आज तपाईको जति पनि तपाईले आफूले कमाएको सम्पत्ति अनि जति पनि तपाईले आज आफ्नो दुःख मेहनत कर्जबाट गरेको आएको आर्थिक पैसाहरू, धन पैसाहरू, तपाईको शिर सम्पत्तिहरू आज कसैले लगेको छ भने आजको वचनले तपाईलाई यो घोषणा गरेको छ कि आजको वचनद्वारा तपाईको सबै पैसा, सबै सम्पत्ति चाहिँ के भएको छ, तपाईकै भएको छ। त्यो तपाई कहाँ आइसकेको छ। तपाईले यो घोषणा गर्नुहोस्, तपाई नडराउनुहोस्। परमेश्वरको वचनले तपाईलाई असल गरिकन यो भनिराखेको छ। अनि तपाईसँग परमेश्वरले जे जति सम्पत्ति चाहिँ नि लानुभएको सबै सम्पत्ति चाहिँ नि अब सबै हाम्रा भइसकेका छन्। यो भन्नुको अर्थ के हो भन्दा, तपाईलाई संसारमा कोही पनि मानिसलाई तपाईले धेरै शिर सम्पत्ति दिनुभयो, कसैलाई तपाईले धन सम्पत्ति दिनुभयो, धन पैसा दिनुभयो, तपाईमा त्यो आएको छैन भनेर तपाई निराश नहुनुहोस्। तर आजको वचन अनुसार यो तपाईको जति पैसाहरू आउनु पर्ने थियो, जति सम्पत्तिहरू आउनु पर्ने थियो, यो तपाईको भइसकेको छ, आइसकेको छ। परमेश्वरले तपाईलाई दिइसक्नु भएको छ। तपाईले यो घोषणा गर्न सिक्नु पर्दछ है। वचनलाई अझ माथि 14बाट हामीले अध्ययन गर्यौं भने अझ प्रष्ट पारिकन बुझ्न सक्छौं। आउनुहोस् माथि 14लाई अध्ययन गर्यौं। तब राहेल र लेआले तिनलाई भने, तब राहेल र लेआले तिनलाई भने, हाम्रा बुवाको घरमा हाम्रा निम्ति हकको केही अंश छ र भनेर त्यहाँ चाहिँ सोधेका छन्, हैन, सोधेका छन्। याकुब र लाबान आफ्नो घरबाट उनीहरू भागे। भागिसके पछाडि त्यहाँ चाहिँ बुवा र आमाको अथवा हाम्रो हकमा लाग्ने केही सम्पत्ति छ र भनेर उनीहरूले चाहिँ त्यहाँ सोधेका छन्। कि उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? तिमीहरू त विदेशी हौ, तिमीहरूको केही छैन, तिमीहरूको कोही पनि छैन, तिमीहरूको सबै शिर सम्पत्ति मेरो भयो, तिमीहरूले कमाएको पैसा धन सम्पत्ति पनि मेरो भयो भनेर चाहिँ त्यहाँ अरूले भने भन्ने कुरालाई यहाँ चाहिँ बुझिन्छ, हैन। तर उनीहरू चाहिँ एकदमै बिलौनाका साथ, विरहका साथ, विरक्त शोकका साथ के भनेका छन्, अब हाम्रा बुवाको घरमा हाम्रा निम्ति हकको केही सम्पत्ति छ र? छैन हजुर, है। के उहाँले हामीलाई विदेशी जस्तै सम्झनु भएको छैन र? आज मानिसहरूले विदेशीहरूलाई, परदेशीहरूलाई हेला गर्नुहुन्छ, अलिक टाढाको व्यवहार गर्नुहुन्छ। त्यस्तै टाढाको व्यवहार हामीलाई गर्नुभएको छ। हाम्रो निम्ति हाम्रो बुवाको घरमा हाम्रो हक लाग्ने केही सम्पत्ति छैन। हामी त्यहाँ बसेर काम छैन, हामी यो ठाउँबाट भाग्नुपर्छ, यो ठाउँबाट हामी उम्केर जानुपर्छ। उनीहरूलाई चिन्ता छ, उनीहरूलाई निराशा छ। अनि तब यति बेलामा फेरि के भन्छ 15 अध्यायले, 31:15ले, उहाँले त हामीलाई बेचिदिनु भयो। ल हेर्नुहोस् त, उहाँले त हामीलाई बेचिदिनु भयो है, बेचिदिनु भयो र हाम्रा निम्ति दिएको पैसा पनि आफैले चलाइसक्नु भएको छ। तपाईले कमाएको पैसा कसैले चलाएको छ, तपाईले जम्मा गरेको धन सम्पत्ति कसैले चलाएको छ, तपाईले आफ्नो नाममा राखेको आफ्नो हक लाग्ने सम्पत्ति कसैले चलाएको छ। तर तपाई निराश हुनु हुँदैन, तपाई उत्साह हुनुहोस्। तपाईको रुपियाँ पैसा आज फिर्ता हुनेछ। तपाईको रुपियाँ पैसा आज यसै समय यो तपाईको वचन अनि प्रार्थनाद्वारा परमेश्वरद्वारा ती मानिसहरूको हृदयलाई परमेश्वरले छुनुहुन्छ र तपाईको नाउँमा त्यो पैसा फिर्ता हुनेछ। हालेलुया। अब 16ले फेरि पनि भन्यो, हाम्रा बुवाबाट परमेश्वरले लानु भएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। अब भने तपाईकोमा पैसा फिर्ता आयो नि। माथि के भने त हाम्रो निम्ति केही अंश छैन, हामीलाई त बुवाले विदेशी जस्तै भन्नुभएको छ, विदेशी जस्तै ठान्नु भएको छ, हैन। अनि 16ले हाम्रो निम्ति सबै जम्मा, 15ले हाम्रो निम्ति जम्मा गरेको सबै धन सम्पत्ति त बुवाले हामीलाई बेचिकन पनि त्यो पैसा चलाइसक्नु भएको छ, हामीसँग त केही छैन। तर हाम्रा बुवाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति परमेश्वरले के भन्नुभएको छ त, हाम्रै छोराछोरी, तिम्रै छोराछोरीहरूको भएको छ, हैन। तिम्रै निम्ति दिएको पैसा पनि आफै चलाइसक्नु भएको छैन। हाम्रा बुवाबाट परमेश्वरले लानुभएको सबै सम्पत्ति हाम्रै र हाम्रा छोराछोरीहरूको भएको छ। आज तपाईबाट कसैले लगेको धन सम्पत्ति र तपाईको जीवनबाट कसैले खोसेको धन सम्पत्ति आज तपाईँको छोराछोरीको भइसकेको छ, तपाईँको आफ्नो भइसकेको छ। नडराउनुहोस्, त्यसैले छोराछोरीको भएको छ। अब परमेश्वरले तपाईँलाई जे गर भन्नुभएको छ त्यो गर्नुहोस्। तपाईँलाई आउन सक्छ, तपाईँलाई कतैबाट डुबेको आर्थिक पैसा, धन पैसा तपाईँलाई प्रार्थना मार्फत, तपाईँलाई उत्साहपूर्वक आयो, तपाईँलाई चाहिँ प्रार्थना गर्दै गर्दा ती मानिसहरूले तपाईँलाई पैसा ल्याएर दिनुभयो, फिर्ता गरिदिनु भयो, खाइदिएको सम्पत्तिबाट तपाईँलाई छुटकारा दिनुभयो भने तपाईँले परमेश्वरको नाउँमा दिनुहोस्। परमेश्वरलाई तपाईँले दशांश जस्तै छुट्याएर त्यो भेटी अथवा त्यो भेटी स्वरूप दिनुहोस्। तपाईँको निम्ति जसले प्रार्थना गरिराखेको छ ती व्यक्तिहरूलाई तपाईँले दिनुहोस्। तर तपाईँको त्यो छोराछोरीको निम्ति स्वर्गमा थुपारिनेछ, त्यो स्वर्गमा थुपारिने सम्पत्ति हो। आज परमेश्वरले तपाईँको सबै योजनाहरू, आज त सबै तपाईँको फसेको धन पैसाहरू परमेश्वरले निकाल्नुहुन्छ। हालेलुया। देऊ अनि दिइनेछ भन्दछ वचनले। त्यसैले आज तपाईँको कसैले लगेको सम्पत्ति, धन पैसा येशूको नाउँमा फिर्ता भएको छ। हालेलुया। यो घोषणा गर्नुहोस् कि प्रभु मेरो धन सम्पत्ति पैसा मैले मेहनत गरेर कमाएको पैसा आज कसैले खाइदिएको छ, मेरो मेहनत गरेको सम्पत्ति कसैले खाइदिएको छ भने प्रभु म तपाईँको हातमा राख्छु, तपाईँको नाउँमा मेरो त्यो सबै शिर सम्पत्तिहरू, धन पैसाहरू फिर्ता भएको छ भनिकन घोषणा गर्नुहोस्। अनि तपाईँको साथमा परमेश्वर हुनुहुन्छ। तपाईँलाई ठग्न खोज्ने हृदयहरूलाई परमेश्वरले परिवर्तन गर्नुहुनेछ र तपाईँको माझमा ल्याउनुहुनेछ। हालेलुया। आउनुहोस् प्रार्थना गरौँ। धन्यवाद छ स्वर्गीय पिता, पुत्र, पवित्र आत्मा येशू, महिमाको परमेश्वर, तपाईँ शक्तिको परमेश्वर अनि तपाईँ सामर्थ्यको परमेश्वर हुनुहुन्छ। हे मेरो यहोवा, तपाईँ साँच्चीकै आज तपाईँले जे इच्छा गर्नुभएको छ हाम्रो जीवनमा, हामीलाई जे गर भन्नुभएको छ हामीले त्यही गरेका छौँ। मेरो परमेश्वर, हामीलाई अधर्मबाट छुटकारा पाउनुपर्छ भन्नुभएको छ, हामीले पाप गरेका छैनौँ प्रभु। अझै पनि हाम्रा पापहरू छन् भने येशू तपाईँको नाउँमा म ती पापहरूलाई तपाईँको रगतद्वारा धुन चाहन्छु। महिमाको परमेश्वर, याकुबको परमेश्वर, इसहाकको परमेश्वर अनि अनुग्रहको परमेश्वर, म तपाईँलाई धन्यवाद चढाउँदछु। प्रभु, म विशेष गरिकन प्रार्थना गर्न चाहन्छु आजको यो वचन मार्फत जति पनि तपाईँको छोरा छोरीले आफूले मेहनत गर्नुभएको छ, आफूले धेरै दुःख कष्ट गर्नुभएको छ अनि आफूले धेरै शेर सम्पत्तिहरू त्यहाँ कमाएर प्रभु आज कसैले सर सापट लगेको छ, तर ती व्यक्तिहरूले आज दिन मानेका छैनन्। आफूले सापटी लगेको पैसाले आफूले संसारका विभिन्न पेयङ्कट पदार्थहरू, पेय पदार्थहरू पिएर नकारात्मक सोच विचारहरू गरेर फोहोर शब्दहरू बोलेर अरूलाई सताउने कुराहरू छन्, त्यस्ता कुराहरूबाट तपाईँ परमेश्वरले छुटकारा दिनुहोस् प्रभु येशू मसीह। हो मेरो परमेश्वर, कसैले कसैको परिश्रम, कसैले कसैको मेहनतको पैसा अपचलन गरेर कसैले खाइराखेको छ भने प्रभु येशू तपाईँको नाउँमा म प्रार्थना गर्दछु कि यसै समय ती पैसाहरू फिर्ता भएको घोषणा गर्दछु। अनि म प्रार्थनामा याद गर्दछु मेरो परमेश्वर, आज विशेष गरिकन फेरि पनि हामीलाई तपाईँको छोरी श्रीमाया चेपाङले आज हामीलाई प्रार्थनाको विषय पठाउनु भएको छ। उहाँले लामो समयसम्म मेहनत गर्नुभयो अनि उहाँ विदेशमा हुनुहुन्छ प्रभु। उहाँले विदेशमा कमाएको पैसा पनि प्रभु कोही व्यक्तिले चलाएको छ, तर उहाँले त्यो पैसा फिर्ता माग्दा ती व्यक्तिहरूले दिँदैनन्, ती व्यक्तिहरूले उहाँलाई अपशब्द प्रयोगहरू गर्छन्। अनि प्रभु उहाँले उहाँबाट सापटी लगेको पैसाले उनीहरूले आज दारू खाएका छन्, बियरहरू खाएका छन्, आज घुट्की विभिन्न किसिमका संसारकै मोजमजामा घुमिराखेका छन्। र त्यो मानिसलाई प्रभु म तपाईँको रगतमा म यसै समय ब्लेसिङको घोषणा गर्दछु। उसको हृदयलाई प्रभु तपाईँले पगाल्नुहोस्। त्यो छोरी मान्छेले परदेशमा कमाएको पैसा आज त्यो साथीले खाएको छ प्रभु, जो व्यक्तिले उहाँको पैसा चलाएको छ त्यो व्यक्तिलाई यसै समय नात्र येशूको नाममा त्यो पैसा फिर्ता आएको घोषणा गर्दछु। अनि त्यो व्यक्तिको हृदयमा त्यो पैसा फिर्ता गर्ने आत्मा हालिदिनुहोस् प्रभु। उहाँको परिवारमा, उहाँको आफ्नो स्वास्थ्यमा निकै समस्या छ, उहाँ बिरामी हुनुहुन्छ प्रभु, उहाँको त्यो बिरामी अवस्थालाई पनि परमेश्वर तपाईँको नाउँमा राख्दछु। अनि तपाईँ परमेश्वरको नाउँमा म प्रार्थना गर्दछु, तपाईँको सामर्थ्यले प्रभु उहाँलाई सबै किसिमको रोगहरू, उहाँलाई सबै किसिमको समस्याहरू, उहाँको आर्थिक समस्याहरू, भौतिक समस्याहरूमा, शारीरिक समस्याहरूमा तपाईँ परमेश्वरको शक्ति र सामर्थ्यले आशिष दिनुहोस् मेरो यहोवा। आज धेरै मानिसहरूले प्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ अनि यो प्रार्थना सुन्दै गर्नुभएको व्यक्तिहरूलाई पनि प्रभु म तपाईँको हातमा राख्दछु। तपाईँ परमेश्वरले उहाँहरूको जीवनमा पनि आर्थिक अवस्थामा कमजोर भएका व्यक्तिहरूलाई अनि प्रभु सरसापट चलाएर प्रभु फिर्ता नगर्ने हृदयहरूलाई येशू तपाईँको रगतद्वारामा इन्कार गर्दछु। मेरो यहोवा तपाईँ परमेश्वरले एकले अर्कालाई आत्मसंयमता, शान्ति, प्रेम, धैर्यमा रहेर तपाईँको वचनको अधीनतामा रहेर तपाईँको स्वर्गीय इच्छाको पालना गरेर प्रभु यो संसारमा मानिसहरूलाई बस्नको निम्ति म प्रार्थना गर्दछु। यो प्रार्थना सुन्ने हरेकको प्राण, आत्मा, शरीर, जीवन, उहाँहरूको परिवारमा, उहाँको आर्थिक अवस्थामा, उहाँको लेनदेनमा तपाईँ परमेश्वरले प्रशस्त सहायता गर्नुहोस् भनिकन आशिष अनुग्रह माग्दै आशिष माग्दछु येशूको नाउँमा, आमेन।